हेलो साथीहरू, नमस्ते, स्वागत छ। आज चाहिँ हाम्रो सरको बर्थडे, रिजनको बाबाको। अनि मैले चाहिँ मासु अचार बनाएर तयारी भइसकेको छ। अनि रिजन चाहिँ सरप्राइज भनेर केक लिन गइरहेछ है उता केक पसलमा। अनि अँध्यारो भइसकेको छ। केक लिन उनीहरू गए, केक लिएर आइसके। केक ल्याउँदा सरप्राइज चाहिँ दुईवटा भयो है, छोराको तर्फबाट र अर्को बहिनीको तर्फबाट। अनि दुईवटा केक भयो। बुढो मान्छे केक नकाट्ने भन्थ्यो, तर पनि केक चाहिँ दुईवटा भयो। अनि हामी चाहिँ उताको दुईजना बहिनी पनि विश्वासी थियो। अनि हामी चाहिँ प्रार्थना गर्ने अनि त्यसपछि काट्ने भनेर कुन भजन मनपर्छ त्यो भजन गाउने अनि त्यसपछि हामी केक काट्ने भनेर गरिरहेको छ है। अनि हामी एकअर्का अनि प्रार्थना गरिरहेछौँ। अनि प्रार्थना गरेर अनि जे कुरामा नि हामीले पहिलो स्थान परमेश्वरलाई दिने हो नि त भनेर परमेश्वरमै सुम्पेको छु है। अनि बहिनीले अगुवाई गर्दैछ। आमेन चाहिँ। अनि बच्चाहरू चाहिँ कहिले केक खाने भनेर छटपट छटपट भएर हैरान भइरहेछ। यस्तै हो बालबच्चाहरू होइन। अनि वर्षभरि परमेश्वरले सुरक्षा राख्नुभयो, आउने दिनहरूमा पनि परमेश्वरले सुरक्षा राख्नुभएको होस् भनेर हामी चाहिँ प्रार्थना गरिरहेछौँ है। अनि परमेश्वरले चाहिँ हामीलाई कहिले पनि लाज र शर्ममा पार्न दिनुहुन्न। परमेश्वरले हरेक परिस्थिति जान्नुहुन्छ। अनि परमेश्वरले हामीलाई सहायता दिनुहुन्छ। अनि परमेश्वरले हरेक निराशा बनाउबाट पनि छुटकारा दिनुहुन्छ। अनि पहिलो कदम चल्दै गर्ने क्रममा अनि उतार चढाव आइरहन्छ होइन। अनि त्यो समयमा परमेश्वरले सुरक्षा राख्नुभएको होस् भनेर हामी चाहिँ खुसी भएर यहाँ बच्चाहरू सँगसँगै अनि भजन गाएँ। अनि भजन गाएर अनि ताली बजाउँदैछ, खुब रमाइरहेछ बुढाहरू चाहिँ। अनि केक काट्नलाई हामी रेडी भयो भन्दै बाबुहरूलाई चाहिँ रेडी हेर्नु न, कति खुसी भइरहेछ उनीहरू, यति रमाइलो भइरहेछ है। एउटै यसरी नै खुसी जीवन जिउन सकौँ है आगामी दिनमा। अनि यसरी नै अगाडि बढ्नलाई जिन्दगी है। अनि ठेगान छैन, आज हुन्छ कि भोलि हुन्छ, तर हामी चाहिँ हाँसेर जिउनुपर्छ। किनकि कति मान्छेमा घमण्डहरू आउँछन्, त्यो घमण्ड के को लागि र है, एक दिन त हामी मरेरै जाने हो। अनि हामी यसरी पालैसित केक काटेर खुवाइरहेको थिएँ। अनि जेठा छोराको पारा हेर्नु यसरी खुवाइरहेछ। अनि बाबुहरू चाहिँ कहिले खाम कहिले खाम भएर हेर्नु न सामेल त्यसरी, वरदान पनि त्यसरी चुप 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 भइरहेछ। अनि हँसाइरहेछ पुरा। हेर्नु न त्यहाँ पहिला अङ्कल चाहिँलाई खुवाउने भने, ठुलबालाई खुवाउने भनेर उफ्रिरहेछ। अनि पालैसित खुवाइसकेछ हामी पनि। अनि यसरी दुईवटा केक भनेर हेर्नु न, दुईचोटि काट्न लगाएर फेरि बत्ती नबालेर मैनबत्ती त्यहाँ प्रधानले मिलाइरहेको थियो, तर मैनबत्ती चाहिँ बालेन, त्यतिकै केक काट्यो है। अनि त्यसरी नै फेरि केक काट्न सुरुवात भएँ। अनि खुसी भएँ। अनि धुवै धुवा भयो त्यसको चाहिँ। अनि मैनबत्ती चाहिँ एउटा मात्र बाल्यो, मैनबत्ती त थियो तर बालेन। अनि त्यो मैनबत्ती बालेर फेरि काट्नु भनिरहेछ त्यहाँ, हेर्नु न। मैनबत्ती त्यहाँ उसले हावाले बाल्नै दिएन। अनि बच्चाहरूको खुसी हाम्रो पनि खुसी हो भन्ने हिसाबले एउटा यो सानो खुसी बाँडेको है। अनि एकदम ऊ भएर बसिनुभन्दा त है, जीवनमा हरेक कठिनाइ अवस्थाहरू आइरहन्छ, अनि ड्युटीमा होस्, घरमा होस् है। अनि तर पनि हामी त्यो कठिनाइ अवस्थालाई पार गर्दै हामी सेल्फी खिच्ने कुराहरू भइरहेछ, त्यो ताली बजाइरहेछ पुरै। त्यहाँनिर चाहिँ बाबुहरू रमाएर, अनि उनीहरूको खुसी पनि हाम्रै खुसी हो नि त, होइन? अनि केक काटिसक्यो, अनि फेरि पनि बच्चाहरूलाई छटपट छटपट भएर उका भयो। अब चाहिँ केक बाँडेर खानेछ है। अनि केक बाँडेर खाएर अनि खानासाना पनि पकाइसकेको छ। खानाहरू खाएर बहिनीलाई गाह्रो भयो भन्दै थियो। अनि ड्युटीबाट आएर ऊ चाहिँ छिटै जाने भनिरहेछ। अनि फेरि केक गरेर आएर अनि उताबाट फेरि भइरहेछन् है। हेर्नु न, यो चाहिँ फेरि ऊ भएछ, गीत गाउनलाई पुरा रेडी भइरहेको। यो चाहिँ बिचमा भएछ है। यसरी केक काटेर अनि सबैलाई बाँडे, अनि बाँडीचुँडी गरेर खाएर फेरि पनि हामी चाहिँ भात खान रेडी भएका छौँ। अनि सबैजना खुसी भएर यसरी नै वर्ष दिनमा आएको बर्थडे चाहिँ सेलिब्रेसन गरेर अनि खुसियाली मनाउनु होला सबैजनालाई है। अनि मेरो श्रीमानको लागि चाहिँ फेरि पनि ह्याप्पी बर्थडे टु you है। परमेश्वरले धेरै आशिष दिनुभएको होस् भन्दै भिडियो चाहिँ सकिसकेको छ। फेरि दोहोऱ्याइरहेको छ यो भिडियो चाहिँ। अनि सबैजनालाई अनि तपाईँहरू पनि खुसी भएर यसरी नै बर्थडे सेलिब्रेसन गर्नु परिवारमा, होइन, खुसी मिलेर अनि छोटो खुसीले अनि हाम्रो मुहारमा अनि एकदम भनौँ न दुःख सुख भुलिन्छ नि त है। अनि त्यसरी नै हामी सबैजना यसरी छोटो परिवारमा बसेर अनि यसरी नै मनाउनु भन्दै बाई बाई सबैजनालाई।